Hello guys, after long time होइन, we are back. अनि आज त्यही अल अफ सडन हामी चाहिँ नजिकबाट टक्क लेकमा गएर यसो फिसिङ गर्ने योजना भएको छ। अनि अब यहाँ को को छ त सेरोफेरोमा यसो हल्का हेर्दाखेरि र यहाँ हाम्रो मेन फिसरम्यान चाहिँ ऊ भाइ छन्,
आज चाहिँ मैले दाइहरूलाई ट्रेनिङ दिन भनेर आएको।
ट्रेनिङ दिन आएछ। अनि उहाँ हाम्रो निरजको क्याम्पर आज यतै यहीँ बस्नुपर्छ, आज हामी चाहिँ वाइल्ड
म त टेन्ट
टेन्टमा
गरौँ नि त यसो नेचरसँग भनेर ब्रो चाहिँ त्यहाँ पुरै टेन्ट
टाङ्ने हो अनि आज क्याम्पिङ हुन्छ हाम्रो, त्यही हो।
होइन
हेरौँ हाम्रो अब मकसद भनेको अब
अब स्टार्टिङ हामी देखाउँछौँ, अब त्यसपछि अब के के हुन्छ हामी देखाउँछौँ।
हो। अब तल
यहाँ चाहिँ सार्क छ अरे। अब हामीले चाहिँ त्यो सार्कहरू अलिकति सार्क छ अरे नि त।
ओ my गड होइन होला भाइ, भाइ चाहिँ लाभ गवाडिरहेको
अब त्यस
फिसरम्यान हो अब।
सार्कलाई हामी निकालेर त्यो सार्कले
सार्कलाई भाइले सानो सानो पार्दै फिसमा परिणत गरेर निकाल्ने होइन ब्रो।
किनभने सार्कले यहाँको माछाहरू खायो अनि टुरिस्ट एट्र्याक्सनहरू अलिक घट्दै गएको छ, त्यसले गर्दा हुन्छ।
ओ my गड, अब भाइलाई हामी फलो गर्छौँ। आजको सार्क हामी क्याच गर्न कतिको सफल हुन्छ, आजको हाम्रो के छ कट अफ the day हेर्छौँ होइन त।
त्यही हो। अब तपाईँहरूलाई चाहिँ आज हामीले अब राति 12-1 बजीसम्म आज फुल मुन पनि लाउने जस्तो छ। त्यसले गर्दाखेरि चाहिँ अब सार्कहरू चाहिँ फुल मुनमा चाहिँ यसो चर्नलाई बाहिर निस्किन्छ। त्यति बेला चाहिँ हामीले त्यसलाई
आज खत्रै एडभेन्चर हुन्छ होला। आज हामी पुरै आफ्नो मृत्युलाई चाहिँ आफ्नो हत्केलामा राखेर तपाईँहरूको मनोरञ्जनको लागि होइन गरिरहेको
त्यही त। अब पहिला चाहिँ हामीले यसले ट्राई गर्छौँ अरे, यसले नागिसकेपछि हामीसँग अर्को ठुलो पनि छ गाडीमा, त्यो चाहिँ अहिले पहिला यसले ट्राई हारौँ न, यसलाई आइहाल्यो भने यसलाई आइहाल्यो, आएन भने अर्को ठुलो हामीले ठुलो बल्छी निकाल्छौँ।
छौँ। Okay, let's follow the fisherman.
अब सानोतिनो बल्छीले अब धान्दैन धान्दैन नि। अब यो चाहिँ टाइटेनियमको रड हो।
जर्मनी मेड हो क्या?
सर, यो हाम्रो यो स्ट्रिङ पनि यो सायद यो टाइटेनियम साइटेनियम हुनुपर्छ।
ओ my God,
यसको चाहिँ ठ्याक्कै खासै थाहा भएन। रड चाहिँ प्योर टाइटेनियम एलोयको के के भन्छ त्यसलाई। अब
त्यही त। र भाइ अनि के अरे उ त लास्टमा उसको इन्भेस्टमेन्ट त यस्तै फिसिङ रड किन्ने चाहिँ कति कति अरे
फिसिङ रड यसमा हाम्रो यसमा त्यस्तो लगानी, हाम्रो यो सबैभन्दा बढी लगानी यही रडमा लाग्यो। अब टाइटेनियम भएको त कम्तीमा हामीलाई कति एउटा यो रडको चाहिँ $10,000, यसको चाहिँ अर्कोको चाहिँ अलिक महँगो पऱ्यो, यसको चाहिँ 20-25 हजार समथिङ डलर पऱ्यो।
है
त्यसमा ट्याक्स जोड्दाखेरि त्यही 40-50 पुगेको थियो।
भाइको त्यो जे होस् लाइफको सबै कमाइ चाहिँ यसमै हालिदिन्छ भाइले। फिसिङप्रति चाहिँ प्यासनेट हो त्यही।
एकदम। Let's see होइन अब।
Let's see होइन आजको हाम्रो कस्तो साइज जुरेको छ, कस्तो साइज छ। अब दुईजना हाम्रो साथी र साथीको आफ्नो युगल जोडीहरू। अब यो चाहिँ मैले तपाईँलाई ल्याएको आज चाहिँ बरमबिट लेक हो,
यहाँबाट चाहिँ बवाल देखियो क्या तर यहाँ।
बरमबिट लेक। आज घाम पनि बबाल छ। बियर चाहिँ कहाँ थियो? घरमै? तिम्रो गाडी पछाडि? बबाल हुने भयो त्यसो भए। यस्तै त रमाइलो नि त, यस्तै त रमाइलो नि त, बसेन छँदैछ त।
पुग्यो बस्ने अब।
अन्त म्याडमले के भन्नु छ?
भोक लागेको अवस्था
भोक लागेको अवस्था फटाफट गर्नुपर्छ हामी ल।
गरिहाल्नु,
अनि हाम्रो मेन भनेको चाहिँ हाम्रो हन्टर भनेको चाहिँ हाम्रो निरजजी हुन्छ, उहाँले त जहिले आगो बाल्न अग्रसर हो होइन।
प्लेट पनि भएको छैन।
निरज सर के भन्नुभयो तपाईँ?
अब हाम्रो आगो बाल्ने काम भइरहेछ। फर्स्टमा चाहिँ अब स्टार्टिङमा चाहिँ आगो अब मजाले बलेपछि त्यसमाथि कोइला हालेपछि चाहिँ मजाले कोइला सल्किन्छ क्या। त्यो भएर हामीले आगोमा चाहिँ अलिक जोड दिइरहेको छौँ सबैजनाले। दाउरा कलेक्ट गर्ने कसैले अब हम्किने भइरहेछ जे होस्।
एकदम होइन सबैले।
अब अलि बलेपछि यहाँनिर अहिले राप आइरहेछ, अब चाहिँ कोइला हाल्नु।
ओके, यस्तो छ भ्यू चाहिँ।
यस्तो कुरा छ होइन।
अब यता चाहिँ हामी माछा मार्न जाँदैछौँ। अब साथीहरू चाहिँ अगाडि बढिसके। अनि यता हाम्रो खाना पक्दै ला सोना चाँदी माथि उता गरुड पुराण भइरहेको छ त्यहाँ।
आयो।
ठुलो माछा आइरहेको थियो अनि माछा देख।
हाम्रो त्यही उहाँ मिस शोभनाजी हुनुहुन्छ, उहाँ हाम्रो मास्टर निरज, मास्टर निरज हो कि के हो?
आज म बारबिक्यूको सेफ।
ए उहाँ सेफ हुनुहुन्छ अलरेडी होइन। उहाँले चाहिँ आगो बाल्न सफल हुनुभएको छ। हामी त लगभग घर जाने हो कि के हो भन्ने स्थितिमा थियौँ।
तर आज हामी घर जाँदैन
अनि मेरो गाडी त्यहाँ छ, म गाडी त सुतिहाल्छु।
भाइ, यहीँ ढुङ्गामा सुत्छ अरे।
भाइ त्यो हाम्रो ग्रुपको फोटोग्राफर, उसले फोटो राम्रो खिच्नुपर्छ। उहाँ पुरै बल कसिरहेछ एकदम बबाले रूपमा। आज घाम कस्तो मिठो आइरहेछ, वाह।
यो के हो? यो के हो?
अहिले एकछिनमा हाम्रो नाच प्रतियोगिता हुन्छ, यहाँ नाच्छौँ हामी। अनि तपाईँहरूलाई केही झझल्को हामी देखाउन सक्यौँ भने सफल हुनेछौँ।
यो के हो? यो के हो? यो आधी आधी बनाउँछ विशाल। ल
अनि आज त्यो सबभन्दा मेहनत चाहिँ हाम्रो निरजले गरेको छ। आज निरज नभए हुँदैन थियो एपिसोड होइन।
भिडियो आउँदा यो पाइलो।
अनि हामीले माछा पनि मारिसक्यौँ, दुईवटा माछा परेको थियो, तर हामीले चाहिँ आज हाम्रो फर्स्टचोटि माछा परेको भनेर फेरि हामीले त्यहीँ छोडिदियौँ।
बाहिर मात्र हो।
एकदम अब अघि पहिले पहिले हिलो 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 भयो जस्तो लाग्थ्यो मलाई पानी होइन, अहिले त कस्तो दामी भएको छ त्यो घामको रेजहरूले।
विशाल विशाल
अन्त माया त यसरी गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि एउटा सम्बन्धमा हुनुहुन्छ भने माया गर्नु त यसरी पर्छ भनेर एउटा जोडी यहाँ साक्षात् यही पृथ्वीमा अझसम्म एक्जिस्ट गरिरहेछन् रे क्या।
पृथ्वीमा
भाइलाई त चुरोट बिना केही हुँदैन, चुरोट बिना कामै गर्न सक्दैन।
लुकी लुकी चुरो खाइरह।
यो त गयो नि त। अब मेरो प्लेटमा त धेरै छ, सबभन्दा एकदम हेभी छ। अब यो खानुपर्ने छ, यो खाएन भने त पाप लाग्छ।
ल भाइ ल
अनि गाना पनि कस्तो राम्रो छ, चट्ट नितेश जङको बजिरहेछ होइन। अब घामको त आज सबभन्दा तारिफ योग्य चाहिँ मलाई कसै गर्नुहुन्छ, घामको तारिफ गर्नुहुन्छ मलाई। यस्तो घाम वाह, जसको रिफ्लेक्सन चाहिँ टक्क यस्तो लेकमा होस्।
विशाल विशाल
के गर्छौ तिमी? What you want, this or that?
ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो मासु पोलिरहेको छौँ है, एकदम खतरा देखेको छ। अनि घाम पनि दामी छाया, विशालको छाया छ, यता फर्केर बसिरहेको छ त्यहाँनिर, यो मासु पाकिरहेको छ। तर हाम्रो यहाँ विशाल ब्रो चाहिँ एकदम यहाँनिर क्याप लाएर ह्यान्डसम भएर बसिरहेको छ।
एकदम गुड गाई हो।
है घामले कस्तो दामी देखाइरहेको विशाललाई।
कोक राखेको छु मेरो लागि।
त्यसमा टाइम ल्याप्स हुन्न,
यहाँ हाम्रो नयाँ मान्छे छ यहाँ, उसले चाहिँ यहाँनिर मासु पोलिरहेको छ, यहाँनिर यी आगो पनि बलिरहेको।
हजुर हुन्छ त,
यता चाहिँ हाम्रो के छ त, हाम्रो Baramit lake. You can see that sun is going to set, everything is okay, so you can enjoy the view here.
कस्तो भिडियो हुनु भन्थ्यो यार दोस्त, time lapse नहुने पनि हुन्छ र। के हो यो normal video हो यो? पठाउनु क्या तिमीहरूले।
View is fantastic. You wanna say anything?
भाइ तिमी के भन्छौ भाइ? त्यो आगामी फिल्म कुन थियो अरे? मेरी पनि के थियो फिल्मको नाम?
भाइ त हरा
भाइको सन्ध्या भन्ने मुभी आउँदैछ 2090 सालमा, कहिले हो
सन्ध्या भन्ने मुभी मुभी हो होइन। यसमा चाहिँ एकदम कन्सपिरेसी के भन्छ होला, कन्सपिरेसी थ्योरी अनि अलि हल्का
धेरै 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 होइन, धेरै कुरा चाहिँ आफ्नै पर्सनल लाइफ सम्बन्धी जोडेको छ अरे।
पर्सनल लाइफसँग एकदम जोडे होइन।
भाइ? अन्तिममा त्यो निर्माता त के भागिसक्यो, पैसा दिएन भन्ने कुरा थियो, के भयो त्यो?
त्यो प्रड्युसर भाग्यो नि, पैसा दिएर भाग्यो के अरे, अब त्यो फिल्म बनिसक्यो।
ए भाइलाई चाहिँ त्यस लकले साथ दिने हो क्या, अरूको चाहिँ पैसा दिएन भन्ने हुन्छ, भाइलाई त पैसा दिएर।
पैसा दिएरै भागेको क्या त, अचम्म भयो त्यो पैसा दिएरै भाग्यो, मलाई नै अचम्म लागिरह। अब त्यसमाबाट आएको प्रफिट जति अब हामीले नै राख्ने होला। अब अर्कोचोटि फेरि
भाइ जहिले प्रोफिट साइडमा छ, जे होस् फाइदै फाइदा, मालामाल।
एकदम मालामाल।
अब आगो चाहिँ तपाईँले हामीले यस्तो बल पारेको छौँ नि, के भन्ने यो आगो चोप्दी यहाँ यस्तो छ, बबाले छ।
सही रातो बले त्यही हो होइन, त्यो रातो देखियो।
अनि यस्तो छ, घामसाम पनि अब गइसक्यो, अब बिस्तारै प्याकअप गर्न आँटेको छौँ।
यो फाल्यो, यो भयो होइन,
अनि हाम्रो क्याम्पिङ अझै स्टिल बाँकी छ गाइजहरू।
यो फ्याँकेर
अब बिचमा के के इन्काउन्टर हुन्छ, we need to see that.
रोज
एकदम रमाइलो भयो आज होइन। कस्तो कस्तो भयो त निरज, तिमीलाई समरमा कस्तो लाग्यो? अगाडि हामी कस्तो स्टेटमा थियौँ, लास्टमा हाम्रो कस्तो स्टेटमा पुग्यो होला?
होइन यस्तो हो क्या। अब स्टार्टिङमा चाहिँ के थियो भन्दाखेरि अनि त्यसो आगो बाल्न खोज्यौँ, तर हावा चलेको कारणले चाहिँ फर्स्ट 25 मिनट जति चाहिँ हामीलाई एकदम स्ट्रगल गर्नु पऱ्यो, धेरै नै स्ट्रगल गऱ्यौँ आगोको लागि।
हो एकदमै होइन, यहाँ केही जाने हो कि भन्ने कुरा पनि भएको थियो होइन यतिसम्म।
हाम्रो अर्को अर्को के गाह्रो भइरहेको थियो भन्दाखेरि लाइटर थियो, हाम्रो लाइटरको ग्यासै सकेछ क्या। सो हामीले के गऱ्यौँ त भन्दाखेरि अब लाइटर बल्दै बल्दैन, बल्दै बल्दैन।
ढुङ्गा ठोकेर लाइट आगो वाला।
अनि हामीले ढुङ्गा पहिला अब जमाना कालमा के थियो त भन्दाखेरि ढुङ्गाले दुइटा के अरे रब गऱ्यो भने चाहिँ त्यहाँबाट झिल्का निस्किन्छ अनि फायर इन्ट्रोड्युस हुन्छ भन्थ्यो।
हो एकदम
तर हामीले पनि ट्राई गऱ्यौँ, त्यो त भएन होइन। अब हामीले प्रोसेस के जानेनौँ त्यो मलाई थाहा छैन।
भएन। ए
अनि हामीले के गऱ्यौँ त भन्दाखेरि के अरे आगोलाई नै बाल्न ट्राई गरिरहेको थियौँ, तल तल कोइला थियो। अनि त्यसो हामीले एकदम दुईजना विशाल र हाम्रो भाइ एकदम भाइ मिल्ने भाइ, अनि उसले चाहिँ दुईजनाले छेके हावालाई, मैले चाहिँ एकदम हम्किरहेको थिएँ, हम्किरहेको थिएँ अनि फुक फुक गरिरहेको थिएँ। अनि त्यसपछि बल्न थालेको थियो, अनि बल्यो आगो।
हो
त्यसपछि बलेपछि चाहिँ बल्ल, अनि त्यसपछि चाहिँ हामीले मासु पोल्न थाल्यो। हो, एकछिन चाहिँ गाह्रो भएको थियो, जम्ने भइरहेको थियो। त्यसपछि पछि चाहिँ हामीले सक्यौँ,
ए के गर्ने होला अवस्था भइसक्यो थियो होइन हाम्रो। अब के
के गर्ने जाने भन्ने अवस्था भएको थियो, तर पछि हामीले सक्यौँ।
लास्टमा चाहिँ होइन एकदम फ्रुटफुल भयो हाम्रो होइन। हिम्मत नहार्नुको, हामीले आज हिम्मत नहारेर यतिको रमाइलो भएको छ।
जे होस् रमाइलो भयो। हामीले मेन भनेको सनसेट हेर्ने थियो, हामीले सनसेट पनि हेऱ्यौँ होइन, उता होइन सनसेट टक्क हेऱ्यौँ पनि।
एकदम राम्रै हेरौँ।
अनि त्यसपछि मासु पनि पोल्यौँ, माछा पनि हाम्रो यहाँनिर छ, ऊ माछा पऱ्यो होला मलाई लाग्छ, त्यो माछा पनि पऱ्यो होला।
हो माछा त रेडी छ उता पछाडि।
माछा अब लिएर जान्छौँ अनि घरमा बनाउँदाखेरि हजुरहरूलाई देखाउँछौँ। त्यही हो, आज एकदम रमाइलो हो, एकदमै नसकेको रमाइलो हो।
एकदम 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 ल कस्तो है आज नसोचेको हामीले। अब हामी त्यही अब क्याम्पिङ गर्छौँ के गर्छ हाम्रो यहाँ सल्लाह हुन्छ। अनि भाइ तिम्रो के त सार्कको विषयमा तिमीलाई के हो, तिम्रो सार्क परेको परेन आज?
हाम्रो सार्क चाहिँ अब अघि चाहिँ यसो पल्छीमा चाहिँ परेको थियो होइन, तर हाम्रो यो तार चाहिँ कस्तो ढुङ्गामा अड्क्यो है। ढुङ्गामा अड्किसकेपछि चाहिँ अलिक ठुलो रहेछ।
ठुलो सार्क आयो कि
ठुलो सार्क आयो तान्दा तान्दा, अनि चाहिँ यो टाइटेनियमकोले पनि काम लागेन। अर्कोचोटि चाहिँ हामीले चाहिँ अब रिसर्च गरेर टाइटेनियम भन्दा अब अर्को कुन छ, अब अहिले 10,000 डलरको थियो भने अर्कोचोटि 1 लाख डलरकोले ट्राई गर्छौँ।
आज? च्याट जिपिटीमा हाम्रो खुब धेरै इन्भेस्टिगेसन हुनेछ।
एकदम।
एकदम रमाइलो भएको छ आज। तपाईँको यो सनसेटको होराइजन पनि हेर्न सक्नुहुन्छ, कति रमाइलो होला। तपाईँहरू पनि यहाँ यदि हुनुहुन्छ छेउछाउ भने चाहिँ you need to visit this place. अनि I चाहिँ होइन, आई चाहिँ हाइली रिकमेन्ड you. अनि हाम्रो उहाँले त्यो लास्टै मिहिनेत गर्नुभएको छ लाइक अलवेज। अनि हामी त जान आँटेको छौँ। ब्रो चाहिँ एकदम जिन्दगीको मर्म पीडा बुझ्दै उता घोरिँदै पुरै बुझिरहेको छन् के हो त जिन्दगी भन्ने विषयमा। अब यति भन्दै हामी त्यो बिदा माग्नुपर्ने हुन्छ, किनकि रात पनि पुरै छिप्पिँदै गइसकेको छ होइन। दिन छिप्पिएपछि अब आफ्नो आफ्नो व्यवस्था गर्नुपर्ने हुन्छ।
विशाल इन्डिङ त्यहाँ होस् सर।
चराहरू पनि आफ्नो गन्तव्य गइसक्यो। अहिले तपाईँहरूलाई हामी देखाउन सकेन, तर यहाँ लहरै लाइनै थियो एकदम दामी, 20-30वटा चराहरूको लहरै अनि अद्भुत
अब अन्त्यमा हामी के भन्छौँ भन्दा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरूले के भन्छ लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु भयो भने चाहिँ हामीलाई अलिकति मोटिभेट हुन्छ। त्यसपछि हामी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, अब हामी नि अब त्यसपछि नयाँ नयाँ ठाउँ गएर नयाँ नयाँ कुराहरू गर्न एकदम प्रोत्साहित हुन्छौँ।
हो।
So please like and subscribe and comment पनि गरिदिनु होला।
हो प्लिज गाइज।
आजलाई यति नै भन्न चाहन्छु। Thank you.
हाम्रो भाइले पनि माछा अब के पऱ्यो परेन हेर्दैछन् टेस्टिङमा।
पऱ्यो होला
अब यो यस्तो हामीले यस्तो विशेष ठाउँ छोडेर जानुपर्ने छ। अब यो जिन्दगीले यस्तै लगेर आफ्नो घरमा पुऱ्याउने नै रहेछ, जहाँ जति संसार घुमे पनि you need to go back to your place भन्ने कुराहरू चाहिँ हुँदो नै रहेछ।
यहाँबाट कञ्चनपुर जाने, माछा छोडिदिने, त्यो पनि दिने
यति भन्दै तपाईँहरूलाई यो मिठो समुद्र गाना ब्याकग्राउन्डमा सुनाउँदै we are heading back to our home.
मासु अनि हालिदिने, त्यो गिटिन छाडिदिने।
ल हस् है त, सब्सक्राइब गर्नु होला, माया गर्नु होला, माया गर्न नछोड्नु।
3 वर्ष गर्नु
संसार त्यसै निर्दयी छ होइन, सेल्फिस छ, त्यसमा थोरै आफ्नो माया हल्का फ्याल्दा संसार राम्रो नै हुने होस् लाग्छ मलाई।
आज भयो नि 1 2 3, there is 3 people so we can do. छैन हामीलाई छैन है।
तपाईँहरूलाई मेरोबाट तर्फबाट केही सहयोग चाहिन्छ भने प्लिज do से होइन।
हो सकिन्छ नरिसाउ।
यति भन्दै बिदा हुन्छु म है त। हस् नमस्ते।